दार्जिलिङ सहरमा गाडीको हाहाकार मच्यो। सिलगढी सिन्डिकेटमा मानिसहरूको भिड उत्तिकै देखियो। सिन्डिकेटमा धेरै गाडी हुँदा पनि यात्रीहरूलाई गाडीको सुविधा दिन सकिरहेको छैन। पर्यटक मात्र नभएर स्थानीय जनता पनि गाडी नपाएर हम्मे हम्मे परिरहेको गुनासो छ। गाडी नपाउँदा कतिको फ्लाइट, ट्रेन मिस भइरहेको गुनासो पनि उत्तिकै छ। सिन्डिकेटकाहरू पनि अन्यलमा परिरहेका छन्।
अब यहाँ यति साह्रो रस छ अहिले टुरिस्टको, हामी यहाँ गाडी दिनै असमर्थ छौँ। किनभने अब गाडीको लागि मान्छेहरू सब सिन्डिकेट भनेर यहाँ आउँछ। अब गाडीहरू चाहिँ सब होटलले प्लाइ गराउँछ, उनीहरूले नै पठाउँछ, प्यासेन्जरहरू सब उनीहरूले पठाउँछ। हामी सिन्डिकेटको तौरमा यहाँ एउटा नामको हिसाबमा मात्रै छौँ। यहाँनिर मान्छे गाडी पैसा नहुने मान्छेहरू आउँछ, बिचराहरू गाडीको आशाले आउँछ। हामी उनीहरूलाई पर्चेस गर्नै सक्दैनौँ गाडी, किनभने सबै त होटलले नै प्ले गराउँछ गाडीहरू। अहिले त सिजन छ भनेर यो बिचरा पैसा नहुनेहरू हामी सिन्डिकेटमा आउँछ, पैसा हुनेहरू त उनीहरूको बेसी बेसी पैसा दिएर 3000 4000 दिएर सिलगढी गाडी लाँदैछ। यो ठुलो कुरो चाहिँ समस्या चाहिँ अब हाम्रो प्रशासनले यो हेर्नुपर्छ। प्रशासनले हामीलाई गाडी पक्रेर दियो भने हामी एभाइलेबल हामी उनीहरूलाई बुकिङ गरेर दिनु सक्छौँ, एनी टाइम दिनु सक्छौँ। तर यहाँनिर हाम्रो प्रशासनिक व्यवस्थै कमजोरी छ नि त, किनभने हामीले पक्रियौँ भने त अब हामीसँग झगडा हुन्छ। हामीले त्यो ड्राइभरलाई भोलि हामीलाई चाहिन्छ, त्यो ड्राइभरै चाहिन्छ। अब हामीले तिनीहरूलाई भन्नु गयो भने उनीहरूले के भन्छ, होइन मेरो त म 3000मा बुकिङ छ, अब म त यहाँ 1500मा त हाल्नु सक्दिनँ। अब हामी यहाँ बेसी म्याक्सिमम् हाम्रो कमिसन काटेर 1300 1400 दिन्छौँ। अन्त उनीहरूलाई त्यो पनि पोसाउँदैन बिचरालाई। अहिले रसले गर्दा उनीहरू के हुन्छ, हामीलाई त होटेलले बुक गरेको छ, हामीलाई अब होटेलले दिइहाल्छ भनेर उनीहरू उता चलिदिइहाल्छ। भागेपछि हामीले उनीहरूलाई पक्रेर हिर्काउनु भएन, गाली गर्नु भएन, कुट्नु भएन। टिकटमा हाम्रो टोटल गाडी त अब यहाँनिर 80-90वटा छ नि, तर आइपुग्दैन। सब होटलले त्यो अहिले त कन्ट्याक्ट नम्बर राखेको हुन्छ, उनीहरूले नै बाहिरबाट बुक गर्छ ओर्छ, तिमी कहाँ छौ आऊ यहाँ 3000को बुकिङ छ। अब उनीहरू यहाँ 1500 थाप्नु कहाँ आउँछ अन्त। यो प्रब्लम चाहिँ हामीलाई एकदमै ठुलो उ छ ज्यादा। त्यो अब सब होटलले प्ले गराउँछ नि त। अब उनीहरूले बेसीमा बुक गर्छ ओर्छ, होटल ड्राइभर गाडीलाई बोलाउँछ, अब गाडी त यहाँ 1500 थाप्नु को आउँछ, उनीहरूले कमाउनु किन गाडी। कारबाही गर्छौँ अब, जस्तो कि अब कारबाही गर्छौँ, कारबाही गरेकै 2 दिन त कारबाही हुन्छ, तेस्रा दिन फेरि उनीहरू त्यही भाडामा कुद्नु थाल्छ। त्यो हो नि त कुरा त। अब हामी 2 दिन तिनीहरूलाई गाडी रेस्ट्रिक्ट गरिदिन्छौँ, पनिसमेन्ट गर्छौँ, तेस्रा दिनदेखि त फेरि हामीलाई गाडी चाहियो नि, फेरि त्यस्तो हुन्छ, प्रब्लम छ। उनीहरूले गाडी त हाल्नु मान्दैन नि, यहाँ 1300 पाउँछ, उहाँ 3000 पाउँछ। अब उनीहरूले कमाउनु किन गाडी, अब म त गाडीको मालिक त होइन नि त फेरि। अब के हो भने हाम्रोमा एउटा रिलेसनसिपले सिन्डिकेटमा हालेको छ, सिन्डिकेटबाट प्ले गराउँछौँ, तपाईँको म सिन्डिकेटबाट कुद्छु भन्छ। अफ सिजनमा मात्रै सिन्डिकेट चाहिन्छ फेरि उनीहरूलाई पनि। हाम्रो कमजोरी हुँदैन नि, हामीले उनीहरूलाई नियम बनाए।
यसै क्रममा ट्राफिक ओसीले सबैलाई आश्वासन दिँदै पर्यटकलाई असुविधा हुन पुगे गाडी भाडा बढाएको भेटाए कानूनी कारवाही गरिने बताए।
र यही बारेमै हामीले यो जुन चाहिँ धेरैवटा जग्गाबाट कम्प्लेन आएको थियो, विशेष गरेर यो कम्प्लेन चाहिँ सिलगढीबाट आउने गाडीकोबाट त्यो धेरै कम्प्लेन आएको थियो कि त्यो ओभर रेट भाडा लिँदैछ, त्यो गर्दैछ भनेर। त्यही आधारमा हामीले आज बिहानदेखि नै हामीले यो सबै गाडीहरूलाई रोकेर चेक गरेर रेट गर्दैछौँ। र अहिलेसम्म हामीले जति 30-35वटा गाडी चेक गऱ्यौँ, सिलगढी अथवा टुरिस्टहरूलाई पनि सोध्यौँ र त्यस्तो खालको ओभर रेट पाएको यहाँबाट जाने गाडीहरूमा चाहिँ हामीले पायौँ त्यस्तो। र पनि हामी यो रेट कन्टिन्यू नै गर्नेछौँ। जति पनि सिलगढीबाट आउँदैछ त्यो गाडीहरूलाई पनि हामीले एकदम पुरा नजरमा राखेको छौँ। कतिजना हाम्रो सिभिक भाइहरूलाई हामीले सिभिलमा गएर सिलगढीको गाडीमा प्यासेन्जर बनाएर हामीले पठाइरहेको छौँ र रेट कति हो के हो, कसैले भाडा बेसी लिँदैछ भने त्यो भाइहरूले आएर भन्छ। र अहिलेसम्म चाहिँ अहिले यत्रो अहिले चेक गऱ्यौँ, अहिलेसम्म चाहिँ हामीले त्यो ओभर रेट भएको गाडी चाहिँ हामीले पाएको छैनौँ। र यदि पायौँ भने हामीले जस्तै कुनै गाडीले 2000 रुपियाँ सिलगढी लिन्छ भने 2000कै फाइन दिन्छौँ हामी, 6000 लिँदैछ 6000कै हामी उहाँहरूलाई केस दिनेछौँ हामी। र जति पनि हाम्रो दार्जिलिङमा टुरिस्टहरू जति पनि आउनुभएको छ यहाँनिर घुम्नुको लागि, उहाँहरूलाई पनि मेरो तपाईँको च्यानलको माध्यमबाट म रिक्वेस्ट गर्न चाहन्छु कि ओभर रेट भाडा लियो अथवा त्यस्तो केही गर्यो भने र हाम्रो यहाँनिर एउटा हेल्पलाइन नम्बर हाम्रो ट्राफिकको नम्बर छ र त्यो नम्बरमा उहाँहरूले कल गरिदिनु भयो भने र त्यो नम्बर चाहिँ यस्तो छ 03542256356 यो नम्बर चाहिँ हामी अब हाइलाइट पनि गरिदिन्छौँ, जग्गा जग्गामा हामी प्रिन्ट गरेर बाहिर राखि पनि दिन्छौँ हेल्पलाइन नम्बर सदर ट्राफिक गरेर। र यो नम्बरमा कसैले पनि हामीलाई इन्फर्म दियो भने गाडीको नम्बरसहित दिनु पर्यो र दिएपछि हामी त्यो गाडीको माथि हामी कारवाही गर्नेछौँ।
र एउटा जुन चाहिँ चालकवर्गहरूको एउटा गुनासो पनि छ है, अहिले बङ्गालको मुख्यमन्त्री पहाडको भ्रमण हुनुहुन्छ, उहाँको यसमा भिजिटमा 10वटा गाडी चाहिनेमा 30वटा गाडीहरू पक्राउ गरेर त्यसरी रिजर्भमा राखिदिएको छ प्रशासनले, पुलिस प्रशासनले, अनि उहाँहरूले एउटा कम्प्लेन गरिरहेको छ। त्यसमा के भन्न चाहनुहुन्छ?
त्यस्तो चाहिँ हाम्रो पुलिसमा चाहिँ कस्तो भने एउटा हेडक्वार्टरमा एउटा गाडीको नम्बर अफ भेहिकल यति तपाईँले सिज गरिदिनु भनेर जब आउँछ हेडक्वार्टरमा, हामीले त्यही हिसाबमै सिज गरेर हामी हेडक्वार्टरलाई जिम्मा दिन्छौँ, त्यो गाडीहरू जम्मै जिम्मा दिन्छौँ। र हामीले एक्स्ट्रा गाडी कहिले पनि त्यसरी रिजर्भमा राख्ने काम चाहिँ हामी गरेको जस्तो लाग्दैन मलाई। किनभने हामीले बेसी गाडी हामीले चाहेको भन्दा बेसी गाडी हामीले यदि पक्रेर राख्यौँ भने चाहिँ टुरिस्टहरूलाई अथवा अहिले टुरिस्ट सिजनमा अरूलाई एकदमै हेरेसमेन्ट हुन्छ। त्यो हुनु नै हामीलाई अझै बेसी हेरेसमेन्ट हुन्छ ट्राफिकलाई, किनभने गाडी पाउँदैन, सबैजना टुरिस्टहरू यहीँ ट्राफिकमै झरेर आउँछ, हामीले गाडी पाइनँ, गाडी गरिदिनुहोस्, यो गरिदिनुहोस्। त्यसले गर्दा पनि हामी बेसी जति चाहेको भन्दा बेसी गाडी चाहिँ हामीले पक्रेर यहाँ राख्दैनौँ।
र उनीहरूको एउटा भनाइ पनि छ, अहिले अब दार्जिलिङमा यति डरलाग्दो टुरिस्टको फ्लो छ है, यो लास्ट इयरभन्दा धेरै नै बेसी छ र जहिले पनि अब इलेक्सन हुन्छ, कुनै पनि सिएमको भिजिट, भिआइपी जहिले पनि आउँछ, यो दार्जिलिङ डिस्ट्रिक्टको गाडी मात्रै पक्रिने गर्छ, अरू डिस्ट्रिक्टबाट चाहिँ किन चाहिँ पक्रिँदैन भन्ने उनीहरूले एउटा क्वेसन पनि रेज गरिरहेको छ क्या। किन दार्जिलिङ जस्तो डिस्ट्रिक्ट जलपाइगुडीमा के भयो, जलपाइगुडीमा सिएमको भिजिट भयो, अरू डिस्ट्रिक्टमा भिजिट हुँदा पनि दार्जिलिङ डिस्ट्रिक्टको गाडी मात्रै पक्राउ गरेर लगेको हुन्छ, त्यो चाहिँ कारण चाहिँ के हो भन्ने उहाँहरूको एउटा क्वेसन छ क्या।
होइन, उहाँहरूले पनि अब राम्रै अब त्यो सोचेरै भन्नुभएको रहेछ। र यो यसको मेन कारण चाहिँ जस्तै हिजो अस्ति पञ्चायत इलेक्सन भयो, पञ्चायत इलेक्सनमा दार्जिलिङबाट 90-80% फोर्स सिलगढी पठाउनु पर्यो र त्यो फोर्स पठाउने गाडी अब पुलिसमा त्यत्रो गाडी छैन हाम्रोमा, र खालि त्यो गाडीहरू पक्रेको कारण चाहिँ हामीले यहाँबाट सिधै सिलगढी पुऱ्याउनु मात्रै गऱ्यो। म्याक्सिमम् गाडी सिलगढी ड्रप गऱ्यो आयो, र जब इलेक्सन सक्यो फेरि उहाँहरूलाई छोडिदियो पहिला अगाडि, तर इलेक्सन सकेपछि फेरि उहाँहरूलाई फेरि ड्रप गरिदिनुको लागि त्यो गऱ्यौँ। र योपालि जस्तै हाम्रो अरू जग्गा कहीँनिर हाम्रो सिएम म्याडम आउनुहुन्छ है, अझ आज कालिम्पोङमा आउनुभएको छ र कालिम्पोङ पनि हाम्रो यहाँको म्याक्सिमम् फोर्स अब जस्तै अहिले हाम्रो ट्राफिकबाटै 10जना अफिसरमा 7जना अफिसर कालिम्पोङ गएको छ। त्यसै कारण फोर्स पनि धेरै जाँदैछ र त्यति मात्रामा हाम्रो पुलिसमा त्यो छिटो पठाउनुको कारणले गर्दाखेरि गाडीको कम्ती भएको कारणले गर्दा अब यहाँबाट बेसी त पक्रेन, योपालि पनि 10-12वटै नै पक्रेको छ र त्यो 10-12वटा गाडीले चाहिँ हाम्रो फोर्स पुऱ्याएर फेरि ल्याउनु मात्रै
उहाँहरूको एउटा भनाइ पनि छ कि अब यदि तपाईँहरूलाई कुनै पनि भिआइपी ड्युटीमा गाडी चाहियो भने डाइरेक्ट सिन्डिकेटलाई यतिवटा गाडी चाहिन्छ भनेर उहाँहरूलाई माग्नुभयो भने उहाँहरूले मिलाएर हामी आफै दिने थियौँ भन्नेसम्म उहाँहरूले एउटा कोअपरेट गर्छु भन्ने सोचाइ छ। त्यो पट्टि चाहिँ तपाईँहरूले किन जानुभएको छैन क्या?
होइन। यो चाहिँ हामीले जस्तै हिमालयन यो हाम्रो ट्रान्सपोर्ट जुन चाहिँ निकाल्नुपर्छ नयाँ अहिले कोअर्डिनेसन कमिटी जुन चाहिँ हुनुहुन्छ उहाँको हाम्रो प्रेसिडेन्ट एसएन दाजुसँग पनि धेरै दिन बात भयो हाम्रो यसको बारेमा। र एसएन दाजु उहाँले एसएन दाजुले भन्नुभएको छ कि एउटा जेनरल मिटिङ राख्ने हामी, त्यो मिटिङमा यो कुराहरू चाहिँ उठाउने, अब त्यसमा अरू पनि सहमत हुनु पऱ्यो, खालि प्रेसिडेन्ट उहाँको कमिटीको र हामी ट्राफिक मात्रै त्यसमा सहमत भएर हुँदैन र उहाँहरू सबैलाई सिन्डिकेट जम्मैलाई राखेर सबै राखेर बसेर हामी एउटा कुनै एउटा रिजल्ट निकाल्छौँ, राम्रै रिजल्ट निकाल्छौँ कि जस्तै यो इलेक्सन हुन्छ, इलेक्सन हुँदाखेरि गाडी हामीलाई 200वटा गाडी चाहियो भने हामी डाइरेक्ट कोअर्डिनेसन कमिटीलाई भन्छौँ, हामी उहाँहरूले नै म्यानेज गरेर कसरी हुन्छ उहाँहरूले नै दिनुहुन्छ। अब उपरान्त चाहिँ त्यो हामी मिलाउँदैछौँ, अब कहिले छिटै नै सायद मिटिङ राख्नुहुन्छ होला उहाँले।
उहाँहरूको गुनासो पनि छ कि पक्रेर लगेपछि तेल पनि कम्ती, ड्राइभरलाई खरिद पनि हुँदैन, पैसा पनि पाउँदैन भन्ने, के त्यो सत्य हो पुलिसले पक्रेपछि?
तेल कम्ती भन्नाले अब गभर्मेन्टको रेट अनुसारै हामी हाम्रो पुलिसको जस्तै अब किलोमिटरको हिसाबमा छ, 1 लिटरले कति किलोमिटर कुद्छ त्यही हिसाबले नै अब गभर्मेन्टको ड्युटी हो यो, त्यो हिसाबले अब त्यही हिसाबले दिनुपर्छ। बेसी दियो भने अब किन आफूले गोजीबाट दिनु पऱ्यो कि कताबाट म्यानेज गर्नु पऱ्यो, त्यो त हुँदैन। अब त्यो गभर्मेन्ट रेट जति छ त्यहाँदेखि बेसी त अब कम्ती चाहिँ हुँदैन, तर त्यही रेटमा चाहिँ हामी गइरहेकै छौँ अहिलेसम्म।